हेलो साथीहरू, good morning and lots of happy सबैजनामा। सो स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो साथीहरू, जाडो कक्रियो। सो हामीले चाहिँ हिजो चाहिँ धान ल्याएर सकायौँ, सक्यो धान ल्याएर। अनि आज चाहिँ साथीहरू पराल बाँकी छ नि त, अब पराल ल्याउनु पऱ्यो होइन, परालहरू ल्याउनु पर्ने। हेरौँ न, घाम त अझै त्यहाँ पर छ, घाम कहिले आइपुग्छ? खेतमा चाहिँ अघि घाम आइपुगिसक्यो। जब जाडो महिना लाग्यो तब चाहिँ झन् घाम पनि ढिलो ढिलो आउँछ। यसरी कक्रेर हिँड्नु परिरहेको छ। म चाहिँ त्यो तल घाममा पुगेर बस्नु पऱ्यो भने कहिले पुग्छु म त्यहाँ तल, कहिले भेट्नु त्यो घामलाई? लास्ट ढिलो आउने क्या घाम पनि यो जाडो महिना लागेपछि चाहिँ। खेतमा चाहिँ अघि आइपुगिसक्यो घाम, हाम्रोमा चाहिँ अझै बाँकी, अझै आधी घन्टा एक घन्टा मात्र आइपुग्छ घाम त। त्यही भएर उँधो उँधो हिँड्ने हो, उँधो उँधै घाम आउँछ होइन। नाम्लो बोकेर परालहरू भारी बाँध्नुपर्ने अरे, अनि हिजो बाँधी सघाउनु भएन अरे, सबै पराल चाहिँ घरमा ल्याउनु पर्ने अरे। खै अरू पनि, अरू त आगो थाप्दै हुनुहुन्थ्यो, आउनुहुन्छ है। म चाहिँ घाम भेट्नलाई कुदेको अगाडि, घाम भेट्नु भनेर कुदेको, जाडोमा कक्रिँदै। बाफ्रे बाफ्रे। लौ न हेरौँ न, घाम त क्या घर मासतिरदेखि उदाइरहेको छ होइन। निस्किँदा त माथिबाट घर मासतिर देखिन्छ, तर पनि घरमा चाहिँ घाम आइपुगेको छैन। मलाई कस्तो देखिरह होला यो स्वेटर लगाएर, जाडोमा के हेर्नु होइन। अनि यो स्वेटर लगाएर आएको, अब घाममा आइपुगेँ, घाम भेटाएँ मैले चाहिँ। अनि यो घाममा आइपुगेपछि चाहिँ मलाई अब यो स्वेटर पनि बढी भयो। अघि चाहिँ त थुर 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 कामेर, अनि म चाहिँ अब घाम सेक्दैछु, घाम ताप्दैछु। यो स्वेटरले पनि नभएर अघि चाहिँ काम्दै आएको बाटोमा होइन। अनि घाम त अझै आइपुगेको छैन क्या, घरमा त पुगेकै छैन अझै पनि, आधी घन्टा जस्तो लाग्छ होला घरमा घाम पुग्न चाहिँ। जाडो महिनामा चाहिँ कति ढिलो आउँछ नि घाम पनि। बल्ल बल्ल कुद्दै आएर म यहाँ डाँडामा बसिरहेको छु। यहाँदेखि तल चाहिँ त खेतमा नि अब खेत पुग्न पनि लागिसक्यो। अनि यस्तो चर्किसक्यो त्यता तल चाहिँ, अनि माथि घरमा चाहिँ फेरि छैन घाम, यस्तो हुन्छ क्या। अनि म चाहिँ यहाँ घाममा आएर बसिरहेको छु। अझै अझै खङभरि जाडो, यो यसपालि त कस्तो साह्रो लास्टै जाडो, घाम झुल्किसक्यो होइन, शीत पनि अझै सुकेको छैन क्या। जाडो लास्टै जाडो। मङ्सिर अब अझै पुस, अझै एक महिनै बाँकी छ। यो महिना कहिले कट्नु, पुस कहिले? जाडो महिना चाहिँ गाह्रो गाह्रो गाह्रो। गर्मी महिना जसो तसो काटिन्छ। हाम्रो ड्याडी पनि आउँदै हुनुहुन्छ जाडोमा। बल्ल बल्ल घाम भेटायो।
जाडोले आफ्नो घाँटी दुखिया छ।
खोइ कान्छाहरू,
होइन भनेको अगेना छोडेको थिएन।
म त तातो भइसक्यो।
अब परालको भारी बोक्दा झन् तातो।
अಯ್यो हिँड्नु एकछिन तापौँ घाम बल्ल अलिक तातो हुँदैछ, कस्तो साह्रो जाडो। अब परालको भारी लिएर आउँदा चाहिँ गर्मी हुन्छ होला, अहिले चाहिँ जाडो।
मासु फेरि राम दाईको घरमै काटेछ।
ए परै पो।
बिना आऊ भन्दै थियो, आउनु टायर परालको खानु पनि पर्छ भन्दै थियो। एकचोटि पराल लिएर आएर मात्रै भने।
ल भारी लगाइसक्यो,
तर यो नम्बर
12 12 9 ल
इथेन लसेको तर भाइ
9
भारी चाहिँ लगाइसक्यो, हाम्रो परालको भारी चाहिँ लगाइसक्यो सक्यो सक्यो। कान्छालाई सबैभन्दा ठुलो बोकाउने कान्छालाई।
9 भारी, 10 भारी, 11 12 13 14 भारी,
पराल चाहिँ यति भयो,
14 भारी।
14 14 र 7ले 21 भारी भएछ।
हिजो अर्जुनले एक भारी लग्यो, अहिले सिमलले दाजुले एक भारी
22-23 भारी,
अहिले 21 भारी भयो।
सबै गरी 23 भारी।
होला नि। अब त्यति त लगेको छैन त अरूले।
यति नै हुन्थ्यो, 20-21 भारी हुन्थ्यो सधैँ।
तर ठिक न ताइ भूमि गर्न
सधैँ त्यही हो, यत्रो यत्रो भारीहरू अब सबै यो भारी बोक्नु पर्ने,
रे
4 बोरा सुनपाती बेला साइला छ।
ओसार्नु पर्ने अब।
सबै लामा छ बरौ।
कसको
टाकटुक छ भरे नि रोज्यौँ।
जम
ल गोरिङमा आँसु चाहिँ तर
होइन भ्लु चाहिँ आता नि भ्लु देबो बिबा जम है।
हाम्रो चाहिँ कति बोरा?
हाम्रो त भयो नि, हिजो पनि बोरा त 14-15 बोरा भन्यो।
आइ खानु ताजी म त
मैले एक बोरा बोकेँ।
त्यत्रो धेरै मान्छे थियो र हिजो?
पहिला त मैले एक बोरा बोक्नै सक्दैन थिएँ।
5 मोरी 6 मोरी भयो होला।
भयो
ऊ होइन तर हेर्दैन कि 5 बजी चाहिँ टाइम सेवा खाने बेला हो नि त।
अस्तिको दिन त्यो उयो बोरामा बोक्यो नि, हो त्योभन्दा अलिक गाह्रो।
ओइ यसले मिसकल मात्रै मारेछ यो छोराले।
मिसकल मार्दै घरमै बसेको थियो चाहिँ।
पैसा छैन नि त, डाटा अनि डाटा चलाउनु
ल यहाँ हेरौँ, भारी बिसाएर बसेको हामी ओडारमा।
ऊ तल मात्र हो नि। असारेको
पराल चाहिँ ल्याइएन अनि बनमारा लिएर आयो।
कुवा गरेर कि असारेको भित्र फुट्दै
भारी त
हिजो त सिस्नु घारीतिर ग्लाम
मऱ्यो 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 मऱ्यो।
हिजो भलिबल खेली ड्याडी, अब मामा चाहिँ हान्यो यतापट्टि अनि पकड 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 अरे ल उयो यस्तो च्याप्पै पकडेको, फेरि तलतिर पकडेर यस्तो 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 भयो, तलतिर सिस्नु घारीतिर ग्लाम ग्लुम लडेर गयो।
यस्तो भारी।
एउटा खोलाको बिरुवा नि ग्लाम भाँच्यो। सिस्नु घारी सिस्नु
घाम कति साह्रो चर्किसक्यो, घाम
कति साह्रो अनि यस्तो यस्तै भयो अनि जोगाउँदै अनि
यस्तो चर्केर हेरौँ।
जाला नि भोलितिर पनि जाला पढ्नुतिर।
ओडारमा नि बिसाएर बसेको भारी त कसैले ल्याएन पराल त, यस्तो भारी लिएर आयो यस्तो।
पहिले उँधो मुन्टो गरेर झुन्डी बस्छ रुखतिर कट्टुमा,
सम्झिँदा नि हाँसो उठेर आउँछ मलाई त,
यस्तो कुदेर झन्डै मरेन त्यहाँ खोलाको बिरुवाले गर्दा।
यो
सम्झी सम्झी हाँस पो उठ्छ होइन
कट्टुमा अल्झेछ उँधो मुन्टो पारेर अम्बकमा, त्यो अम्बक पनि ढाल्दै गयो। अब
अम्बकमा होइन म
हातमा चाहिँ हो
अभिषेक चाहिँ अम्बकमा।
अभिषेक त
अभिषेकको त यहाँदेखि कोरेर यहाँसम्म पुर्याएको छ कोरेर।
आमामा त्यसको त सातै गयो त्यो दिन त, कम्ती धेरै रुएन नि मम्मी।
ठिकै भयो कसले रुखमा चढ भन्दा काम चाहिँ गर्नु नि भुइँको जहिले
गाउँतिर गएर आएर अम्बक खानु गएको,
घाम कति साह्रो चर्क्यो।
अम्बकको बोटै सबै
आएर त घरमा एउटा अम्बक
खोलामा त अम्बक पाउनु छोड्यो अब त।
हुँदैन।
अब त म त पाउँदैन नि।
पहिले दह्रो खानु पाइन्थ्यो अम्बक, आजभोलि त छैन अम्बक त।
के गरिस् त?
गौरैछ गोटाको ठुलो
यत्रो ठुलेर
ढुङ्गा यो उँधो झर्न आँटेको छ माथि।
कुन
झऱ्यो भने कतिजनाको च्यानेको ठाउँ हुन्छ।
म त
मेरो चाहिँ हुँदैन।
म एक्लै पकडिदिन्छु
पक्र्ने होइन, ह्याक गरेपछि त्यो त्यहीँ जान्छ जस्तो, सास पनि फेर्न पाउँछ क्या।
यहाँ पनि भन्दैन नि।
यहाँ पनि भन्न पाउँछ कि एकैचोटि त्यत्रो आउँदा त ढुङ्गा त यहाँ हेर यस्तो भिड छ।
होइन, यो अलिकति सर्दाखेरि नै यहाँ भन्छ अनि
हेर्दा चाहिँ त धरापै देखिन्छ, यहाँ माथितिर यो ढुङ्गा हो झन् झर्न आँटेको जस्तो देखिन्छ, यो झर्न आँटेको जस्तो देखिन्छ,
हुन्छ धराप्यो 80 वर्ष
अहिलेको जमानाबाट यस्तै छ।
यसको नि आयु त हुन्छ नि,
हुन्छ
हुन्छ नि यो आयु तेरो बढेर ओहार भर्दै ऊ खरानीको त आयु पुग्न आँटो,
यो ढुङ्गाहरू झर्न आँटेको जस्तो देखिन्छ, यस्तो भिड।
त्यो त मर्दैन नि।
म लड्नु आँटे
त्यहाँ ढुङ्गो पनि आइ
यो कति धेरै सुकि नै सक्यो यो खरानी पनि।
ढुङ्गो पनि आइ हुन्छ नि, यो जहिले तहिले यति
होइन
ढुङ्गा
के छैन।
रुखको चाहिँ हुँदैन होला है, रुखले कसरी
रुख चाहिँ मर्छ।
रुक्दैन भने हामी हुँदैन अनि यसलै दिँदैछ हामीलाई उयो पक्छ।
खोइ मलाई दिएको छैन त,
लु एउटा यो बोर्ड नहोस् त
खोइ यहाँ बोटै छैन त।
रुख बिरुवा छैन भने मान्छे बाँच्नै गाह्रो।
अन्त।
विदेशमा अनि रुख बिरुवा नहुँदाखेरि खुकुर प्याट प्याट खाडी मुलुकमा त झर्थ्यो अरे पहिला, उड्दा उड्दै मान्छे एयर कन्डिसनमा जहिले तहिले अनि काम गर्ने मान्छेहरू खसेर। म त एकचोटि बिल्डिङमा पढ्दाखेरि
उफ गर्मीले मऱ्यो। अघि बिहान कक्रिँदै आयो अनि अब चाहिँ गर्मी फेरि यस्तो, अब चाहिँ चर्क्यो।
गर्मी हुन्छ साह्रै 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 साह्रै, अगस्तमा हुन्छ, जुलाई अगस्तमा हुन्छ गर्मी साह्रो। आमामामा बिल्डिङमा थिएँ,
बिहान कक्रियो, अहिले के भन्छ, गर्मीले दङ्ग्रियो, मर्ने भयो गर्मीले।
यतापट्टि यतापट्टि हुन्छ हावा, यताबाट नि आउँदैन उताबाट नि आउँदैन, अब यतिकै मर्छ जस्तो लाग्यो। आमा पटक्कै हावा नआउने।
अघि बिहान चाहिँ थोरै भएको थियो, अब यो नै बढी भयो। अब अहिले चाहिँ
फेरि पानी चाहिँ
अनि पानी थियो ड्रममा,
सुँगुरलाई
मम्मी चाहिँ बस्दा नि के गरिबस्छ हौ,
अनि ड्रममा पानी थियो, पानी खन्याएँ।
सुँगुरलाई चारो त्यो रिमै
अनि अलिअलि पानी चिसो, त्यो खन्याएको पानी अनि त्यो ढलानमा अलिअलि चिसो भएको चाहिँ अलिअलि सास आउला कि जस्तो भयो त्यहाँ।
होइन फालेर दिनु।
एकछिन घोप्टेर त्यहाँ बसेँ, एकछिनदेखि मात्रै सन्चो भयो। एकचोटि चाहिँ
गएँ। अहिले चाहिँ हामी पराल लिनलाई हिँडेको। अहिले चाहिँ पराल लिनलाई, अघि पराल लगेनौँ नि त हामीले, अनि चाहिँ अहिले चाहिँ पराल लिनलाई हिँडेको
आफू गर्दाखेरि गर्नु पऱ्यो, आफू गर्दाखेरि गरेपछि अरूले गर्छ फटाफट।
हामी। सर्दैन यस्तो अल्छी लाग्यो नि आज त, यस्तो साह्रो अल्छी अल्छी लास्टै अल्छी लाग्यो, हाँस्नु पनि अल्छी लाग्दैछ भनेर। अब लास्टै अल्छी लाग्यो कि के साह्रो के भएको हौ, निन्द्रा मात्रै लाग्दैछ। हाम्रो बोराहरू लिएर अघि बिहान सबै भारी भारी लगाइरहेको छ। अघि चाहिँ बनमारीहरूले के के लगेर गयौँ कि, अनि अहिले चाहिँ पराल लिनलाई भनेर आएको।
ट्याक्कै आइपुग्यो खेतमा, घाम लागेको छ फेरि।
सार्नुपर्ने अब पराल ओसार्नुपर्ने काम छ हाम्रो चाहिँ। यस्तो अल्छी लाग्यो लास्टै मलाई मात्र होइन भाइहरूलाई पनि त्यस्तै भइरहेको छ। अल्छी लाग्यो के भयो भयो, घाम फेरि त्यस्तो लागिरहेको नि त, अन्त अल्छी नै अल्छी। तल धान काट्दै रहेछ मान्छेको।
सन्चन जानुसम्म आराम पोखर हो। मिन्सिनम बासिनम जिन्जी दाम इट परल दोलसेरी परल फिजी धोदाम कोदोमलाई काइस भारी मला डेमरी अनि
बाजे छैन है नाति हो अरे। त्यहाँ तल चाहिँ आजबाट धान काट्नु थालेछ, यता हाम्रो सकिसकेको छ।
कान्छा कान्छी जेठा अनि आमा हुँदैन हौ, पाँचजनाबाट
दिदी आउन यहाँ, मलाई भारी लगाउनु।
हौ ए भारी पो लगाइदिनु,
यो बोक्नु न मा।
मलाई त लास्टै अल्छी लाग्यो त हौ।
त्यत्रो भारी बोकेपछि त घर त होइन कान्छा, स्वर्गलोक पो पुग्छ त म त।
अलि सानो भारी कहाँ चाहिँ छ?
यहाँ छ दुईटा, यहाँ छ दुईटा, आउनु।
हेरौँ त यति धेरै, यति धेरै छ
दुइटै सानै सानो छ।
हो र मैले सक्छ हो।
सन्चन गोठालो धेरै
घाम चाहिँ कति चर्को लागेको, कति चर्को घाम।
अनि बोजू गोठालो बाजे यहाँ पराल लिन आएको।
बाजे पराल लिन आएको, बोजू गोठालो। अल्छी भारी भयो म त आज त, अल्छी लाग्यो भारी पुऱ्याएर पुऱ्याइसक्यो घरमा। ए कान्छा म त्यो
मङ्सिरमा
के गरिन्छ यो, अफिन पिन घुम्यो भो, के गरिबस्छ यो,
भारी लगा न
फेरि घुम एकचोटि।
ल ल अब सबै सन्चन मलाई नि।
पड्क्यो हौ यहाँ।
ए आज थान्दैन त्यो।
लु यहाँ आउनु त मा।
यस्तो घाम चर्को लागेको छ फेरि।
ए होला।
सो साथीहरू, अनि म चाहिँ यहाँ हेरौँ न कपाल, मेरो कपाल पराल ल्यायो अरे घरमा आएर कपाल कोरेको होइन। अनि हेरौँ न यसरी मेरो चाहिँ कपाल झर्छ यति यति के भएको, एकचोटि कोर्दा यति झर्छ होइन। अनि अब यो राखेर फेरि कोरौँ कति झर्छ है। एकचोटि कोर्दै यस्तो झर्छ क्या, के भएको होला हेरौँ त।
एकचोटि गर्दा नि हेरौँ न यत्रो भएको छ कपाल त, यति लामो कपाल छ होइन, तर के गर्नु यस्तो भइसकेको छ। कपाल त यत्रो मुसाको पुच्छर, मुसाको पुच्छर, ऊ यसरी याउको पुच्छर छ होला योभन्दा ठुलो त होइन। यहाँ हिँड्दैछ मेरो याउ चाहिँ। मेरो कपाल त्यसरी झर्छ क्या। अझै मेरो कपाल झरेर सक्न लागेको छ। अघि धुँदा यति नै अनि अहिले गर्दा यति नै। सो साथीहरू के भएको यस्तो, पहिले त यस्तो हुँदैन थियो कहिले नि होइन। मेरो कपाल ड्राई चाहिँ ड्राई नै छ, तर यत्रो छ क्या मुसाको पुच्छर जस्तो। कपाल चाहिँ लामो छ होइन, तर झरेर सक्न लागिरहेको छ। मैले चाहिँ फोन भुइँमा अडाइरहेको छु अहिले चाहिँ। सो मेरो कपाल यस्तो भयो, झरेर सक्यो मेरो कपाल। सो आजको काम चाहिँ त्यस्तै त्यस्तै भयो, पर ल्यायो अनि त्यतिकै त्यतिकै घरमा। मेरो कपाल यत्रो यस्तो हुन्छ। पहिला त क्या यस्तो एउटा मुठीमा हातमा नअट्ने खालको कपाल थियो, अहिले त यस्तो भएको छ कपाल। कसलाई के भन्नु छ र। दुईचोटि बाट्नेलाई पटुकी कस्नेलाई यी मेरो कपाल यस्तो लामो छ, तर के गर्नु झरेर मुसाको पुच्छर भएको छ। हेर्नु न मेरो कपाल लामो त लामो छ नि, तर झरेर सक्यो, झरेर सक्यो। बचाउ रे बचाउ। हेर्नु त मेरो कपाल झरेर सक्न लाग्यो क्या साथीहरू मेरो कपाल। हेर्नु न सेतो देखाइरहेको। सो त्यही साथीहरू जाडो छ जाडो, घाम पनि डुबिछ। अब चाहिँ घरमै काम, अब चाहिँ म गाई दुहुनु जानुपर्ने काम छ मेरो चाहिँ। लास्ट काम त्यति नै हो मेरो चाहिँ, गाई दुहुनुपर्ने काम। अब चाहिँ रात पनि पर्न लागेछ नि त, अनि म चाहिँ बिहान बेलुका सधैँ गाई दुहुनुपर्ने हुन्छ। अनि आज पनि सो मेरो चाहिँ गाई दुहुनुपर्ने काम छ साथीहरू मेरो। सो म चाहिँ अब जान्छु गाई दुहुनलाई, गाई कराउँदैछ। सो त्यही हो मेरो काम चाहिँ, अन्त्य चाहिँ त्यही गाई दुहुनुबाट हुन्छ र बिहानको सुरुवात पनि गाई दुहुनुबाट हुन्छ। सो त्यही साथीहरू अब भोलिको भिडियोमा भेटौँला। सो यस्तै यस्तै भयो, त्यस्तै त्यस्तै छ कामहरू पनि। सो अनि यहाँ त प्याजको बिरुवा आइपुगेको छ, अब यो प्याजको बिरुवा रोप्नुपर्ने छ हाम्रो काम चाहिँ, तर त्यो चाहिँ भोलि मात्रै रोपिन्छ होला। सो बाई बाई साथीहरू। सो सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.